यति बेला हामी यो बल्याङ्ग्रामा आएका छौँ। मसँग चाहिँ हाम्रो लेखजी हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ सर?
एकदम रमाइलो भइरहेको छ। हामी चाहिँ यो वर्षको हिउँमा चाहिँ रमाउनको लागि चाहिँ हामी यहाँ बलङ्ग्रामा आएको छु। यो जगदुला र त्रिपुरा सुन्दरीको यो सेन्टरमा यो
अब हामी यसरी जान्छौँ, किनभने अब हामी यहाँबाट कन्टिन्यू यहाँ बल्याङ्ग्राको हामी 3800 भन्दा माथिको उचाइमा आइरहेका छौँ। हामीले हिउँको लागि सेफ्टीको लागि चस्मा पनि लाएर आएको छौँ है। लेखजी, यो हिँडाइमा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
हो, हिँडाइमा मजा आइरहेको छ, किरा टिप्न गएको जस्तो। तर हामी यो हिमालमै बसेको मान्छे भएको कारणले गर्दाखेरि हामी यतै डोल्पातिरैको यो स्थानीय बासिन्दा भएको कारणले गर्दा खासै स्याहाँ स्याहाँ फ्याँ भएको छैन। त्यहाँ मजा आइरहेछ।
ल अब चाहिँ हामी यो हिउँमा पुगिरहेका छौँ।
अहिलेसम्मको हाम्रो एकदम स्वस्थ शरीर छ भन्ने कुरा चाहिँ हामीले
यो हिउँमा दौडिरहेका छौँ हामी। तपाईँलाई यो अगाडिपट्टि देखाउन चाहन्छु। ए लेखजीको दौडाइ कडा छ हिउँमा। यो बल्याङ्ग्रामा आएको हामी यो 81को अन्तिम महिनामा चाहिँ हिउँ खेल्नको लागि
स्याहाँ स्याहाँ फ्याँ त हो नि, त्यसै होइन।
आइरहेका छौँ। हामी निकै एक्साइटेड छौँ भनौँ न। यहाँहरूलाई यो बल्याङ्ग्राको सबै भ्यूहरू देखाउनेछौँ, हेर्दै गर्नुहोला। हामी एकछिनमा ड्रोन सट पनि लिनेछौँ। तपाईँहरूलाई यो ब्याकग्राउन्डमा देखाइरहेका छौँ हामी। यस्तो छ। सर आफ्नै मुडमा हुनुहुन्छ, ढाका टोपी लगाएर। म चाहिँ दौडिरहेको छु। अब यो ब्याकग्राउन्ड तपाईँले देखिराख्नु भएको छ नि।
हामी आज यो बलङ्ग्रामा आइपुग्यौँ।
हामी त्यहाँ बाइक राखेर, त्यहाँ होटल छ, त्यहाँ बाइक राखेर यहाँको
जगदुला र सुन्दरीको सेन्टर जगदुलाको यो 3700 भन्दा माथिको उचाइमा हिउँमा
यो सारा हिउँ तपाईँहरूका लागि देखाइरहेको छु मैले यति बेला।
लागि हिउँको अनुभव लिनको लागि हिउँमा चाहिँ अलि डोल्पाको तल्लो तल्लो क्षेत्रमा चाहिँ हिउँपात भएन।
साह्रै गाह्रो, म दौडिरहेको छु अझै पनि।
त्यसैले गर्दा आज हामी चैत 11 गते होइन सर, 11 गते हामी चाहिँ गइरहेका छौँ र अनि धेरै तरिसक्यौँ हिमालमा
म निकै एक्साइटेड छु। आज 11 गते, 12 गते, अब 11 गते हामी यो बल्याङ्ग्रामा पुगिरहेका छौँ। सर अपडेट गराउँदै हुनुहुन्छ। हामी
हिँडिरहेका छौँ। रमाइलो मौसम पनि आइरहेको छ।
चाहिँ धेरै माथिसम्म जाने प्रयास गरिरहेका छौँ। मजा मजा, व्यापक मजा। हेलो सरहरू आराम हुनुहुन्छ? म चाहिँ यो भाटाकुटी बोकेर हिँडिरहेको छु यतिखेर। मसँग यो ड्रोन पनि छ। म ड्रोनको भिडियो पनि तपाईँहरूलाई देखाउँछु। मैले केही सर्टहरू लिएको छु, तर ठ्याक्कै भने बराबरको सर्ट चाहिँ मैले लिन सकिनँ होइन। हावा एकदम धेरै चल्यो कि, त्यो भएर यो लिनै सकिरहेको छैन कि। अनि अलि माथि गएर फेरि ट्राई गर्छु, हिउँमै राखेर ट्राई गर्छु म चाहिँ। एकदमै धेरै चिसो छ, तर घाम पनि लागिरहेको छ। साथी ऊ माथि गइसक्यो, म चाहिँ यहीँ छु अझै। पुरै सास बढिरहेको छ, एकदमै सास बढ्यो। ओ